हर्क साम्पाङले जे बोलेको त्यही कुरै हो। स्टन गरेर भएन, स्टन गर्नु पार्दैन क्या। दुई तिहाईको लगभग सरकार छ, तपाईँहरूको हातमा सबै कुरा छ कि उहाँहरूकै हातमा छ। तिनीहरूको मुखमा थुकिदिन्छु म त्यतिखेर। तिनका सभापतिले के भनेको थिए योभन्दा अगाडि? जनताले के मागेका छन् यसै गरी होइन, जनताले के मागेका छन्? बिजुली, पानी, बत्ती, त्यो पनि कुनै एजेन्डा हो, त्यो पनि कुनै माग हो भनेका तिनका सभापतिले होइन। हाम्रो अपेक्षा यति होइन। त्यो रविले तपाईँका सभापति सुन्नु न,
त्यस्तो अपेक्षा राख्यो भने राजसभा समर्थकहरूले बाटोमा फेरि गाली गर्न थालिहाल्छन्।
सुन्नु न, देशै त 5 वर्षको लागि उहाँको हातमा छ।
चाह्यो भने सबैलाई धनि पुर्जा दिन सक्छन् होइन, तर किन दिएका छैनन्?
धनी पुर्जा दिन सक्नुहुन्छ, त्यो त कसरी सक्छ त, के गरी त्यो सम्भव छ? सम्भव भए पहिलेकाले दिँदैनन्, पहिलेका यिनीहरूभन्दा
हर्क साम्पाङले भन्नुभयो त, यदि तपाईँहरूले सबैजनालाई धनि पुर्जा दिनुहोस्, हामी साथमा छौँ, म पनि साथ दिन्छु भन्नुभयो त।
होइन, यिनीहरू कहाँबाट दिने? कसको? बालेनको बाउको सम्पत्ति होइन, रविको बाउको सम्पत्ति होइन, कसको सम्पत्ति हो? त्यो त राज्यको सम्पत्ति होला नि।
अनि स्टन्ट चाहिँ किन गरे त त्यसो भए?
राज्यको सम्पत्ति कसरी नियम सुन्नु, नियम कानुनहरू होला, त्यसमा रहेर दिनु पर्ला।
सरकार
उहाँहरू नियम कानुनमा रहनु भएको छ कि छैन भन्ने कुरा त अदालतले जज गरेर होला होइन।
होइन, राजसभा समर्थक साथीहरू फेरि बाटोमा उफ्रिएको देखिन्छ त, सबैलाई धनि पुर्जा दिनै पर्छ, दिँदैछ भनेर।
दिनु न दिनु, हामी त चाहन्छौँ, हामीलाई पनि दिनुहोस्, हाम्रो पनि छैन, दिनुहोस्, हामी त लिन्छौँ। राज्यले दिएको चिज किन नलिने, दिनुहोस्, हामी त जय जयकार गर्छौँ राज्यको। हामी नेपाली जनता कहिले पनि त्यस्ता जग्गा जमिनमा खुसी हुँदैनौँ के, हामी त साना साना कुरामा खुसी हुने हो। अझ जग्गा जमिन राज्यले दिन्छ भने त त्योभन्दा ठुलो खुसी के हुन्छ हामीलाई? हामी नेपाली जनता कहिले पनि सरकारसँग हामीले केही अपेक्षा गर्छौँ ठुल्ठुला छैन नि त। हामी पानी, बत्ती, बिजुलीको बिल घट्दै हुन्थ्यो, पेट्रोलको भाउ घट्दै हुन्थ्यो, यो खाने रासनहरूको भाउ घट्दै हुन्थ्यो, बजार सहजीकरण भइदिए हुन्थ्यो, स्कुलमा पढाएका बच्चा बच्चीहरूको फी कम भइदिए हुन्थ्यो, राम्रो पढाइदिए हुन्थ्यो, हस्पिटलमा कम पैसा लाग्दै हुन्थ्यो। हाम्रो अपेक्षा यति होइन। त्यो रविले तपाईँका सभापति सुन्नु न,
त्यस्तो अपेक्षा राख्यो भने राजसभा समर्थकहरूले बाटोमा फेरि गाली गर्न थालिहाल्छन्।
सुन्नु न, तपाईँ तिनीहरूको मुखमा थुकिदिन्छु म त्यतिखेर। तिनका सभापतिले के भनेको थिए योभन्दा अगाडि? जनताले के मागेका छन् यसै गरी होइन, जनताले के मागेका छन्? बिजुली, पानी, बत्ती, त्यो पनि कुनै एजेन्डा हो, त्यो पनि कुनै माग हो भनेका तिनका सभापतिले होइन। आज त्यही कुरामा तिनीहरू ट्याक्स लाउने त्यही सभापति होइन, त्यही पार्टी होइन, त्यही पार्टीको सभापति होइन यो रवि लामिछाने। सोभिता गौतमजीले बलात्कार गर्नु भनेको गालामा थप्पड हान्नु जस्तै हो भन्नुभएको हुन्छ। उहाँहरूलाई त यो कुराको कुनै प्रभाव पर्दैन, चाहे बलात्कार गरोस्, चाहे हत्या गरोस्, चाहे केही प्रभाव पर्दैन। त्यस्ता अपराधीलाई, दुई चारवटा अपराधीलाई गोली ठोकेर मारिदिइसकेपछि, तुरुन्त मारिदिएपछि त्यस होइन, कानुन त ल्याउनु पऱ्यो नि त।
होइन, फेरि त्यस्तो त कानुन छैन नि सर, फेरि गोली ठोक्ने त
त्यो कानुन बनाउन गएको होइन यिनीहरू, कानुन बनाउन गएको होइन।
हुन त कानुन बनाउने ठाउँमा उहाँहरू हुनुहुन्छ।
हिजोको हत्या, हिंसा, बलात्कारलाई देख्न नसकेर यो अति भयो, यो सरकारले गर्न सकेन, हामी गर्छौँ, हामी सक्छौँ भनेर यिनीहरूले कानुन बनाउँछौँ भनेर गएन। कानुन बनाउनु ठाउँमा पुगेपछि त कानुन बनाउनु पर्दैन, कानुन नबनाएर हुन्छ? सधैँभरि त्यही पुरानै दलको हिसाबले जाने भने यिनीहरूलाई हामीले किन ल्याउने? यिनीहरूलाई के खाँचो थियो हामीले ल्याउनलाई? यिनीहरूबाट केही चेन्ज हुन्छ भनेर हो नि त। यिनीहरू नै आएपछि होइन हत्या, हिंसा, बलात्कार सबभन्दा बढी भएको, आत्मदुरुसान आजसम्म इतिहासमा यसरी आत्मदुरुसान 5-6 जनाले गरेको रेकर्ड छ? छैन नि त। अन्त आशिका तामाङ त्यही, बालेन त्यही, त्यस पछाडि आएर तपाईँलाई त्यो के अरे अर्को राजु पाण्डे त्यही हो कि होइन? अनि त्यहाँबाट हाम्रो के साङ्गुल लाउने के अरे ऊ पनि सुनार, उनी सुनार पनि त्यही।
सुनार
उनीहरूको बारेमा त केही एक शब्द कसैले बोल्यो, उनीहरूको पार्टीमा केही बोल्यो भनेदेखि जुर मुराएर कतिखेर माए। अनि अझ सबभन्दा डेन्जर त ज्वाला सङ्ग्रौला भन्ने व्यक्ति, ज्वाला सङ्ग्रौला भन्ने केही नहुने।
नयाँ जोगीले बढी खरानी धस्या हो, त्यो के छ र?
आफ्नो पृष्ठभूमि हेर्नुपर्छ उहाँले, अरूको पृष्ठभूमिमा औँल्याउनुभन्दा पहिले उहाँले आफ्नो पृष्ठभूमि के हो, म कहाँबाट आएँ, मलाई यही नेपाली जनताले मलाई के ट्याग दिएको थियो, आज म कुन ठाउँमा छु, चिट्ठा परेको भए यो चिट्ठा पऱ्यो, सधैँभरि त चिट्ठा पर्दैन। उहाँहरूले जित्ने भने त अब यो पृथ्वी पल्टिनुपर्छ।
प्रधानमन्त्री बालेन्द्र शाह निस्किँदै हिँड्दाखेरि माननीय आशिका तामाङले निस्केर हिँड्न किन नहुने?
मैले नहिँड्नु भनेको छैन, उसको हिँडाइको कुनै भ्यालु छैन। तपाईँहरूले मिडियाले
यति बेला हामीसँग कुराकानी गर्नको लागि प्रष्टवक्ता अमित पल हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
नमस्कार।
के चल्दैछ जिन्दगीमा?
जिन्दगीमा मेरो व्यक्तिगत त ठिकै छ, अब देशको स्थिति अलिक गम्भीर छ, त्यसमा पनि अब हत्या, हिंसा, बलात्कारको कुराहरूले गर्दाखेरि अब अलिकता भावुक छु यतिखेर म।
3 वर्षे एकजना बालिकामाथि बलात्कार भयो है सर, यस्तो दुःखद घटना हेर्नुहोस् त, के गर्दैछ सरकार भन्ने प्रश्न पनि उठ्छ।
त्यस्तो त्यो त लास्टै
ग्यासको लाइन त्यस्तै छ, यता सदनभित्र माननीय आशिका तामाङहरूले बालेन शाहकै त्यो बिडालाई पछ्याउँदै सदन छोड्दै हिँड्दैछन्, मुखामुख गर्छन् सभामुखसँग।
हुन त अब
के हुँदैछ सर देशमा? यो ग्यासको लाइनबाट जाउँ त्यसो भए, के छ? ग्यास प्राप्त गर्नुभयो?
ग्यासको लाइन, ग्यास चाहिँ अलिक केही सहज भएको हो कि भन्ने महसुस गरिएको छ होइन। तर पनि खासमा भन्ने हो भने अब लाइन बस्नेहरू बस्या बसेछन्, जताततै ग्यासको अभावै छ, अहिले पनि अभाव छ। अब मन्त्रीहरूले हामीलाई फोन गर्नु भन्छन् होइन, अब फोन गर्ने कसलाई गर्ने? मन्त्रीलाई गर्नु हामीसँग नम्बर हुँदैन, दिएको नम्बरमा हाम्रो फोन लाग्दैन, उनीहरूको आफ्नै मान्छेको लाग्ने हो, उनीहरूको आफ्नै मान्छेलाई उनीहरूले फोन पनि गर्ने। मन्त्रीले फोन गर्ने भनेको आफ्नो मान्छेको लिस्ट बनाउँछिन् र त्यहाँबाट फोन गर्छिन् जस्तो लाग्छ। नभएदेखि सर्वसाधारणको लिस्टमा उहाँले हुन्थ्यो भने सर्वसाधारणको लिस्ट दिनुहोस् म फोन गर्छु भनेर भन्नु पर्थ्यो। उहाँले सर्वसाधारणको लिस्ट माग्नुहुन्न, उहाँले यसो हेर्नुहुन्छ, आफ्नो मान्छेको लिस्ट बनाउनुहुन्छ, फोन गर्नुहुन्छ, लगेर ग्यास दिनुहुन्छ। यही कारणले सर्टेज भइरहेछ। सर्वसाधारणले त ग्यासै पाएकै छैनन्, अहिले पनि पाएको छैनन्। अहिले भर्खर अलिअलि सहज भइरहेको छ।
तर फेरि
तर हिजो अस्ति पनि गट्ठा घरको हेरेँ, हिजो हेटौँडाको हेरेँ, कता कताको हेरेँ, सर्लाहीको हेरिरहेको छु, कता कता जताततै पूर्वतिरको हेरिरहेको छु होइन।
मैले पनि पाएको छैन सर, प्र्याक्टिकल्ली मै छु त एउटा उदाहरण।
तपाईँहरू नै उदाहरण हुन्छ भनेपछि ग्यासको व्यापक अभाव छ होइन। तर हिजो पार्लियामेन्टमा पनि यो कुरा उठेको मैले देखेको थिएँ। देख्दाखेरि छानबिन गर्नु पर्यो, ग्यास आयात धेरै भइरहेछ, तर निर्यात गर्ने बेलामा चाहिँ यहाँ जुन एउटा लाइक ग्राहकहरूलाई दिने बेलामा अथवा यहाँ बासिन्दाहरूलाई दिने बेलामा चाहिँ किन ग्यास अभाव भइरहेछ, छानबिन गर्नु पर्यो, छानबिन समिति राम्रो भएन भनेर आवाज उठा पनि कता कता सुनेको छु। त्यसरी आवाज उठाएर पार्लियामेन्टमा बोलेर मात्रै भएन सांसदजी मन्त्रीजीहरू, मेरो भनाइ के हो भने तपाईँहरूले तत्काल एक्सन लिनुपर्छ। तत्काल एक्सन लिएर कहाँ छ त ग्यास, कहाँ लुकेको छ, कसले लुकाएको छ, को व्यापारीले लुकाएको, तत्काल कारवाही हुनु पऱ्यो नि त, तत्काल कारवाही हुनु पऱ्यो। यो हामीले सोचेको सरकार भनेको यो फास्ट ट्र्याकको सरकार, सुन्नु न होइन, हामीले फास्ट ट्र्याकको सरकार भनेर ल्याएको हो नि त।
होइन, ठिकै छ, यो सरकारले मैले यहाँलाई प्रसङ्ग जोडेँ।
फास्ट ट्र्याकको सरकारले फास्ट काम गर्नु पऱ्यो क्या, उसलाई दोष दिने उसलाई दोष दिने त्यसरी भएन क्या।
होइन, ठिकै छ यो, होइन मैले यहाँलाई के प्रसङ्ग जोड्न चाहेँ भने दोष लगाउनु होइन, अब देशमा ग्यासको परिपूर्ति नभइरहेको अवस्था चाहिँ छ, तर उहाँहरूको भनाइअनुसार देशमा चाहिँ अहिले जति पनि यो कालोबजारी गर्ने व्यक्तिहरूले ग्यास लुकाएको भन्ने कुराहरू पनि छ। यो सरकारले त्यसको बारेमा त छानबिन आयोग बनाउनु पर्यो, छानबिन गर्नु पर्यो नि। त्यो जनतासम्म प्रत्यक्ष रूपमा जनताले ग्यास प्राप्त नगरिसके पछाडि त्यहाँ जनताहरू त रिसाइहाल्छन् नि।
अनि त्यो
त्यो जनताले ग्यास अभाव भइसके पछाडि त्यस पछाडिको कारण त जनतालाई किन चाहियो र ग्यास चाहिएको बेला होइन?
त्यही त भनेको सरकार किन चुकिरहेछ, सरकारले किन ढिलाइ गरिरहेछ, किन सरकारले आफै प्रधानमन्त्री यसरी प्रधानमन्त्रीले फोन गरेर ग्यास दिनुपर्ने होइन। उहाँहरूको त स्टन हो। उहाँहरूको एउटा सांसद पनि हुनुहुन्थ्यो हिजो अस्ति कहिले मैले लाइनमा देखाएको थिएँ, उहाँ पनि ग्यास लिन गयो भन्दैन थियो, यसरी घुमाएर त्यो कालो चस्मा लाएर त्यो ग्यास यसरी घुमाएर हाँसिरहनु थियो। निसिकै एउटा महिला सांसद, समाजवादी महिला सांसद हुनुहुन्थ्यो, मलाई उहाँको हरकत देखेर हाँस उठ्यो।
होइन, मन्त्रीहरू नै ग्यास
उहाँहरूलाई के छ भने कसरी उहाँहरू स्टन गर्न सक्छु भन्ने मात्रै उहाँहरूलाई छ कि उहाँहरूलाई यो छैन कि जनताले कसरी आपूर्ति गर्छन्, कसरी जनताले घर घरमा ग्यास सहज रूपमा सहजीकरण जनतालाई हुन्छ भनेको उहाँहरूले सोच्नु भएको छैन कि उहाँहरूलाई स्टन कसरी गर्ने भन्ने भइरहेछ कि मन्त्री आए पनि स्टन गर्ने, सांसद आएर पनि त्यो ग्यास हलाउने कालो चस्मा लाएर हाँसेर यहाँ ग्यास छ भन्ने त्यो होइन नि त। जनतालाई सहज कसरी बनाउने है, डिपो डिपोमा हामीले कसरी ग्यास पुर्याउने, मन्त्रीले फोन गरेर चाहिँ ग्यास देऊ भनेर कतिलाई ग्यास दिने त भन्नु न। मन्त्रीलाई हामीले फोन गरेँ, मैले फोन गरेँ, मसँग पहुँच पावर छ र
होइन, ग्यास बाँड्नको लागि मन्त्री गइरहेछन्, मन्त्री किन जानु पर्यो? त्यस्तो स्टन्ट किन गरे?
मन्त्री जानुपर्ने आवश्यक छ हो। मैले भने त्यही स्टन किन गरिरहेको छ, डिपो डिपोमा दियो भने 20-25, 50वटा डिपोमा दियो भनेदेखि त सबैले पाइहाल्छन्।
डिपोलाई दिए भइहाल्यो नि, डिपोहरूलाई।
यो स्टन गर्ने उहाँहरूको बानी नै स्टन, उहाँहरू आफै ग्यास सर्टेज गराउनुहुन्छ, आफै स्टन गरेर हाम्रो सरकारले त लागि भयो। मन्त्रीहरूको काम केही छैन, काम देखाउनको लागि भने उहाँहरूले
होइन होइन होइन, आफ्नै सरकारको काम देखेर, आफै सरकारमा हुनुहुन्छ उहाँहरूकै काम देखेर रमेश प्रसाईले भनिसक्नुभयो त अस्ति, मलाई त लाज लाग्यो सरकार आफै देख्ने आफै टोइलेट गर्ने भने जस्तो त भएन यो, के हो यस्तो पनि भन्ने?
होइन। त्यो रमेश प्रसाईले के भन्छ भन्दैन, त्यो मलाई मतलब छैन। त्यो जे पनि भन्छ, जतिखेर उसलाई स्टन गर्न मन लागेको बेला उसको कुरै नगर्नु, उसको कुनै पनि त्यो अस्तित्वै छैन त्यो पार्लियामेन्टमा।
ल ठिक छ, त्यसो भए हामी
तर के छ भन्दाखेरि मैले भन्न खोजेँ स्टन किन गर्छ सरकारले क्या, त्यो प्रधानमन्त्रीले फोन गरेर के प्रधानमन्त्रीले त्यो मन्त्रीले फोन गरी गरी ग्यास किन कहाँ छ को के या त्यहाँ भन्ने होइन क्या।
ग्यास बाँड्ने काम हो मन्त्रीको,
ग्यास बाँड्ने काम मन्त्रीको होइन नि त। मन्त्रीले त सिधै डिपोमा, हरेक डिपोमा जानुपर्छ भनेर दमले फोन गर्ने हो। हरेक डिपोमा चाहिँ ग्यास हुनुपर्छ, ग्यास कहाँ गयो भनेर त्यहाँ छानबिन समिति बनाएर ग्यास कहाँ कहाँ लुक्यो कालोबजारी भइरहेछ, तुरन्त छानबिन गर्नुहोस्, होइन भने तपाईँहरूलाई कारवाही हुन्छ भनेर तिनीहरूलाई तत्काल अर्डर दिएर डिपो डिपोमा ग्यास पठाउने हो नि त। जनतालाई दुःख दिने।
यही सरकारको विरोध बढी भयो।
अब यहाँ त सुन्नु न, यहाँ चाहिँ के भइरहेछ भने मन्त्री आफू स्टन गरेर जस्तो गर्ने, अनि समानुपाती सांसद आएर चाहिँ त्यो एउटा महिला हुनुहुन्छ, उहाँको नाम त म भन्दैन, तर यसो यसो ग्यास घुमाएर ए ग्यास सहजै छ भनिदिने। अनि यो तरिकाको स्टन चाहिँ गर्न छोडिदिनुहोस् प्लिज तपाईँहरूले, किनभने तपाईँहरूको सरकार खालि स्टन बाहेक केही गर्दैन। आफै तपाईँहरू आफैले ग्यासको अभाव गराएको पनि तपाईँहरूले नै हो, र यो पूर्ति गर्नलाई सिकाउने पनि, यो स्टन्ट गर्न सिकाए पनि तपाईँहरूले नै हो।
होइन, ठिकै छ सर, यो सरकार
तपाईँहरू स्टन्ट गर्नुहुन्छ, तपाईँहरूले राम्रो काम गर्न नसकेपछि यस्तै स्टन्टबाजी काम गरेर जनतालाई चाहिँ भ्रम छर्ने काम नगर्नु।
यो धेरै सरकारको विरोध भयो भनेर गृहमन्त्रीले हिजो तपाईँहरूको भोट फिर्ता लानुहोस्सम्म भनिदिनु भयो। यो विभिन्न कारणहरू छ, त्यो किन त्यस्तो भन्नुभयो गृहमन्त्रीज्यूले? त्यस्तो भन्ने अधिकार नैतिकताले दिन्छ कि दिँदैन? त्यस्तो किन भन्नु पर्यो? त्यसलाई कसरी हेर्नु भएको छ यहाँले? अब भोट फिर्ता दिएर जनताले नयाँ मन्त्री पाउलान्, गृहमन्त्री पाउलान् फेरि कि के हो यो?
अब यो
फेरि मजाक गरेको पनि भन्नुभयो, यसरी मजाक गर्दाखेरि
होइन, यो विषयमा चाहिँ म अलिकता अब यो विषयमा
नागरिकको जीवनमाथि मजाक गर्दाखेरि, जोक्स गर्दाखेरि गृहमन्त्रीलाई हामीले कसरी चिन्ने?
चाहिँ म अलिकता गम्भीर छु। किनभनेदेखि अब हामीले कस्तो मान्छेलाई गृहमन्त्री बनाएको छौँ भन्ने कुरा हामीलाई प्रष्ट थाहा छ, होइन, एकदमै थाहा छ। राजनीति गर्ने मान्छेले राजनीति गर्ने हो कि गुन्डागर्दी गर्ने मान्छेले राजनीति गर्ने होइन, कलाकारले राजनीति गर्ने होइन, पत्रकारले राजनीति गर्ने होइन, राजनीति गर्नेले राजनीति गर्ने हो कि। जब राजनीति गर्नै नजानेका मान्छेहरू स्टन गरेर एकदम गुन्डागर्दी गरेर त्यो अब भोट अब हावा हुई लैलैमा लागेर जितेर आएर जनतालाई उचालेर पछारेर धम्काएर थर्काएर जितेर आएपछि देशको स्थिति यस्तै हुन्छ। त्यस कारणले कुन ठाउँमा के बोल्ने, कुन ठाउँमा के गर्नुपर्छ भन्ने कुरा मन्त्री पदमा बसेका गृहमन्त्री, प्रधानमन्त्री, अर्थमन्त्री, रक्षा मन्त्री यस्ता यस्ता मन्त्रीहरूले बोल्ने कुराहरू चाहिँ उहाँहरूले धेरै अध्ययन गरेर आउनुपर्छ जस्तो लाग्छ। तर उहाँहरूले जुन एउटा त्यति स्टन्ट गर्न त तपाईँ होस् म होस् जोसुकै होस् के, हामीले नपाएको चिज एकैचोटि गृह मन्त्रालय अथवा प्रधानमन्त्री अथवा अर्थमन्त्री हामीले एकैचोटि पायौँ भने हामी एकैचोटि कायापलट गरिदिने सपना देखाइदिन्छौँ क्या जनतालाई। तर त्यो कुरा कहिले पनि पुरा हुँदैन। त्यो यस्तो कायापलट गर्ने सपना देखाइदिन्छु, हाम्रो मनमा जति कुरा पीडा भइरहेछ नि राज्यसँग, हिजोका राजनीतिक कर्मीहरूसँग, हिजोका नेताहरूसँग हामीलाई जति कुराहरूले मन दुखिरहेको हुन्छ नि, चित्त नबुझाएको कुरा हुन्छ नि, हामी त्यो जनतामा छर्लङ्ग भनिदिन्छौँ, यो गरिदिन्छौँ, त्यो गरिदिन्छौँ, यो गर्छौँ, अब हामी यो गर्छौँ। जस्तै गृहमन्त्रीले स्ट्यान्ड लिइदिनु भयो, के अरे निर्मलाको छानबिन कुरा गरिदिनु भयो, जनता एक्साइटेड भए। राजा वीरेन्द्रको छानबिनको कुरा गरिदिनु भयो, जनता एक्साइटेड भए।
तर पछाडि गएर त निर्मला पन्तको हत्या प्रकरणमा त नि सर, बलात्कारको पछि हत्या प्रकरणमा के भनिदिनु भयो भने यो विषय मलाई व्यक्तिगत रूपमा सोध्नुहोस्, सदनहरूमा नउठाउनुहोस् भन्नुभयो।
सुन्नु न मदन भण्डारीको, सुन्नु न मदन भण्डारीको, सुन्नु न मदन, त्यही त भन्दैछु, मदन भण्डारीको कुरा गरेँ, एकदमै चाहिँ के किन गर्छु जस्तो गरेँ होइन। हामीलाई त एक्साइट छौँ नि त, हामीलाई यही कुराहरू खोजिरहेछौँ, जनताले यस्तै कुराहरू कहाँ गए किन लुकाइयो भन्ने खोजिरहेछौँ होइन। अनि गृहमन्त्रीले त्यसरी स्टन देखाए, हामी त खुसी भयौँ नि। तर के भन्नुहुन्छ त्यही कुरा राष्ट्रिय सभामा है कहाँ गएर त उहाँले के भनिदिनु भयो भनेदेखि यो कुरा त्यहाँ उठाउँदाखेरि उहाँले के भनिदिनु भयो भन्दाखेरि त के भनिदिनु भयो भन्ने कुरा सर्लङ्ग थाहा छ।
राष्ट्रिय सभामा अब नउठाउनुहोस्,
यो कुरा व्यक्तिगत उसमा आएर भन्नुहोस् भन्नुहुन्छ, सदनमा कुरै नउठाउनुहोस् भन्नुहुन्छ।
सदनमा अब यो कुरै नउठाउनुहोस् भनिदिनु भयो। हिजो फेरि मजाक गरेको भन्दै हुनुहुन्छ,
अनि अनि त्यहाँबाट उहाँको कुरा हामीले कसरी विश्वास गर्ने? उहाँ त स्टन गर्नुहुन्छ, अनि उहाँलाई आम नेपाली जनताले र उहाँलाई पत्रकारले र उहाँलाई त्यहाँ सदनभित्र भदौ 24 को गएको भदौ 24 को कुरा सुनाउनुहुन्छ। भदौ 24 को कुरा त सुनाउनु पर्यो नि, गृहमन्त्री र प्रधानमन्त्रीलाई सुनाउनु पर्यो। खोइ कारवाही भएको ती 72जना युवा मरेका मार्नेहरूलाई खोइ कारवाही, मर्न बाध्य बनाउनलाई खोइ कारवाही, देश जलाउनलाई खोइ कारवाही, यस्तो त सोधिरहनु हुन्छ नि त, सोध्नु पर्यो नि त। त्यो त इतिहाससम्म रहिरहन्छ, सोधिरहन्छन्। तर उहाँ के भन्नुहुन्छ भने रिसले एकदम आक्रोशित भएर 24 24 24 खालि 24 अझै खालि 24 अझै भन्नु हेडेक हुन्छ।
मेरो दिमाग हेडेक भइसक्यो भन्छ।
किन हेडेक हुन्छ? गरेकै उहाँहरूले हो, हेडेक मानेर हुन्छ? उहाँहरूले त उत्तर दिनुपर्छ नि, जवाबदेही त हो नि उहाँहरू।
होइन, समाधान गर्नुपर्ने ठाउँमा पनि उहाँरै हुनुहुन्छ।
उहाँहरूले समाधान गर्नुपर्ने होइन। अनि उहाँले रिसाउन पाउनुहुन्छ? त्यसरी रिसाउन पाउनुहुन्छ भने त्यो मदन भण्डारी काण्ड किन खोल्नु पर्यो? राजदरबार हत्याकाण्ड किन खोल्नु पर्यो? खालि राजदरबार, खालि राजदरबार गर्ने केही होइन। निर्मला पन्तको किन कोट्याएर त्यो घाउ, त्यो किन आमालाई जतिखेर नि घाउ कोट्याएर गर्ने?
त्यस्तै गरी हिजो पनि 3 वर्ष होइन सर,
नसक्ने भए सक्दिनँ भन्नु पर्यो। खालि स्टन गर्ने, कोट्याउने, खालि घाउ कोट्याइदिने अनि आफू स्टन गर्ने, गर्न केही नसक्ने भएदेखि राजीनामा दिने नि।
त्यस्तै होइन, त्यस्तै गरी हिजो पनि 3 वर्ष एउटा सानो नाबालिका बालिकामाथि हेर्नुहोस् त कस्तो दुःखद घटना, बिचरा त्यस्तो घटना घट्यो, बलात्कार भयो।
अब त्यस्ता हो यो सरकार, सुन्नुहोस् है, अब म तपाईँलाई भन्छु, सुन्नु
यस्तो व्यक्तिहरूलाई त कानुनी कारबाहीको दायरामा त ल्याएर यस्ता व्यक्तिहरूलाई त अझ ठुलो कारबाही गर्नु पर्यो नि सर, होइन?
होइन, मैले त म के भन्छु भने यत्रा यी 7 वर्ष 10 वर्ष 12 वर्षसम्मका बच्चाहरूलाई बलात्कार गर्नेलाई त सिधै फाँसीको सजाय दिए हुन्छ, सिधै त्यो दायाँ बायाँ केही गर्नु पर्दैन। त्यो छोरी सरहको बच्चालाई बलात्कार गर्ने, त्यो नातिनी सरहको बच्चालाई बलात्कार गर्नेहरूलाई चाहिँ सिधै फाँसी दिनुहुन्छ।
होइन, इन्दिरा राणाले त फेरि अपराध पनि नराम्रो शब्द पनि नबोलाउँ अपराधीहरूलाई भन्नुभयो त।
होइन त्यो दायाँ होइन त्यो बोल्दै नबोल्नु, यिनीहरूलाई सिधै फाँसीको सजाय, एक दुईजनालाई यो देशमा फाँसीको सजाय दिनुहोस्। यो 12 वर्षसम्मको बच्चालाई बलात्कार गर्नेहरूको सिधै फाँसीको सजाय दिनुहोस्।
होइन, रासपाकै सांसदले फेरि अपराधी बलात्कारी जोसुकै भए पनि तिनीहरूलाई कोर्रा हान्ने कुरा गर्नु हुँदैन भनेर फेरि बचाउनुतिर लागिहाल्छ नि त सर।
सुन्नु, त्यही त थाम्नु न, होइन मेरो कुरा सुन्नु न, पहिले मलाई बोल्न दिनु।
तिनीहरूलाई के पूजा गर्ने अब?
यस्तालाई फाँसीको सजाय जरुरत हुनुपर्छ। त्यस्तो अबोध बच्चा जो हेर्नुहोस् त, त्यो बिचरा बच्चा, त्यो एउटा हाम्रो त छोरी नातिनी सरको बच्चा हो नि त होइन। त्यो 7 वर्ष 3 वर्षकी बच्चा, लाउँ लाउँ खाउँ खाउँ बिचरा आमा भन्न बल्ल सिकेको बच्चा, त्यस्तो बच्चालाई बलात्कार गर्ने अपराधीलाई हामीले जेल लगेर थुनेर के पाउँछौँ? सिधै गोली हान्नुपर्छ, सिधै गोली हानेर मारिदिनुपर्छ त्यसलाई पनि। किनभनेदेखि त्यस्ता अपराधीहरू फेरि जन्मिनु हुँदैन क्या, फेरि जन्मिनु हुँदैन। र अर्को कुरो, यो संसदभित्र यस्ता मान्छेहरू गएका छन् कि मैले तपाईँलाई भन्ने गुन्डाराज, यिनीहरू गुन्डाराजबाट आएका गुन्डाहरू छन् होइन। यिनीहरूलाई हत्या हिंसा बलात्कारको बारेमा भन्यो भने हुन त कानुन बनाउने ठाउँमै गएकी कानुन मन्त्री नै हाम्रो के गौतमजी, सोभिता गौतमजीले बलात्कार गर्नु भनेको गालामा थप्पड हान्नु जस्तै हो भन्नुभएको हुन्छ।
सविता,
उहाँहरूलाई त यो कुराको कुनै प्रभाव पर्दैन, चाहे बलात्कार गरोस् चाहे हत्या गरोस् चाहे केही प्रभाव पर्दैन। त्यही भित्रका सांसदहरूले कति मजाले भन्नुहुन्छ, हेर्नु त, हत्या हिंसा बलात्कार गर्नेको कुरै नगरौँ, यो नगरौँ त्यो नगरौँ, कारबाहीको कुरै नगरौँ भन्ने उहाँहरू त्यहाँसम्म पुग्नुहुन्छ। भनेपछि उहाँहरूलाई
तैपनि फेरि जनताहरूले फेरि वाह वाह नै भनिरहेछन् त, किन भन्ने त्यस्तो?
हामीले के सोचेर भोट हाल्यौँ, त्यही त हामीले के सोचेर भोट हाल्यौँ भन्ने कुरा त्यहाँको जसले भोट हाल्नु तिनीहरूलाई त पश्चाताप लाग्छ।
उहाँको भोटरहरूले फेरि पनि ताली नै बजाइरहेछन् त।
यदि उहाँहरूले भोट त्यस्ता व्यक्तिलाई हाल्नु भएको छ भने उहाँहरू पछुताउनु भएको छ, पछुताउनु भएन भने आगामी दिनमा झन् ठुला ठुला घटनाहरू भयङ्करै घट्नेवाला छन्। त्यस कारणले हामीले अब 84मा भोट हाल्दा सचेत हुनुपर्छ र यो बच्चाको केसमा यो जुन अपराधी छ यसलाई सिधै फाँसी हुनुपर्छ। मैले भनेको छु, यो जोसुकै यस्ता अपराधीहरू जोसुकै हुन्, चाहे दाइ हुन् भाइ हुन् जोसुकै हुन्, बच्चा हुन् बुढा हुन्, मतलब छैन। यस्ता बच्चालाई
होइन, माननीय इन्दिरा राणा जस्तो व्यक्तिहरू फेरि आउला नि त तपाईँलाई फेरि तपाईँ विरुद्ध।
यस्ता माननीय सामान्य त्यस्ता इन्दिरा सिन्दिरा म जान्दिनँ, मलाई त्यो मतलब छैन। तिनीहरू आएको दिन तिनीहरूसँग वार पारको लडाइँ हामी लडौँला होइन।
होइन, माननीय हर्क साम्पाङले चाहिँ कोर्रा लगाउनु पर्छ अपराधीलाई, भ्रष्टाचारीलाई कोर्रा लगाउनु पर्छ।
होइन कोरा हान्नुपर्छ, कोरा हान्नुपर्छ, फाँसीको सजाय दिनुपर्छ, कोरा हान्नुपर्छ, चाहे त्यो जोसुकै बलात्कार गर्ने।
त्यसो भन्दाखेरि हर्क साम्पाङलाई फेरि हर्क साम्पाङ विरुद्ध डिफेन्स गर्न आए त फेरि रासपावादीहरू।
तिनीहरूको कामै त्यही हो। तिनीहरूको काम त त्यहाँ तिनीहरू ती न तिनीहरूको हैसियतै नभएका सांसद बन्न गएका छन्। अनि त्यो हैसियतै नभएहरूलाई के गरेको छ भने त्यो टिमले पनि त्यो बारुलाको अरेङ्गल जस्तो तिनका सभापतिले पनि एट्याक गर्न सिकाएछन् जस्तो लाग्छ। ती प्रधानमन्त्री, गृहमन्त्री र ती सभापतिले चाहिँ हाम्रो विरुद्ध कसैले बोल्यो भने तपाईँहरूले कमिला गोला जसरी अट्याक गर्नु भनेर सिकाएका मान्छेमा पर्छन् तिनीहरू। इन्दिरा राणाहरू के के हुन् ती, त्यो यो आशिका तामाङहरू, यी त्यो के अरे त्यो परियारहरू, यी सबै जति छन् ती भाइ बहिनीहरू, ती राम मेरा भाइ बहिनी पनि छन् त्यो सांसद पार्लियामेन्टभित्र, तिनीहरूलाई चाहिँ त्यो कमिलाको गोला जस्तो त्यो अट्याक गर्न, माउरीको गोला जस्तो अट्याक गर्न जानु भनेर त्यो सिकाएरै राखेका हुन्। तिनीहरू त्यसैको लागि काम लागेका व्यक्ति हुन्। त्यस कारणले उनीहरूबाट हामीले देश बन्छ भन्ने गलत सोच राख्नु नै गलत हो, बुझ्नु नि।
अब माननीय
त्यस कारणले जति सक्दो छिटो त्यो बलात्कारीलाई चाहिँ फाँसीको सजाय दिनुपर्छ। यसरी सधैँभरि लगेर थुन्ने उसको, अनि 2-4 वर्ष राख्ने, फेरि छोड्ने, अनि फेरि त्यो अपराधी झन् खतरा अपराधी भएर आउने, फेरि अर्कोलाई बलात्कार गर्ने गर्छ। त्यस्ता अपराधीलाई 2-4वटा अपराधीलाई गोली ठोकेर मारिदिइसकेपछि, तुरुन्त मारिदिएपछि त्यस होइन कानुन त ल्याउनु पऱ्यो नि त।
होइन, फेरि त्यस्तो त कानुन छैन नि सर, फेरि गोली ठोक्ने त
त्यो कानुन बनाउन गएको होइन यिनीहरू, कानुन बनाउन गएको होइन।
हुन त कानुन बनाउने ठाउँमा उहाँहरू हुनुहुन्छ।
हिजोको हत्या हिंसा बलात्कारलाई देख्न नसकेर यो अति भयो, यो सरकारले गर्न सकेन, हामी गर्छौँ हामी सक्छौँ भनेर यिनीहरूले कानुन बनाउँछौँ भनेर गएन। कानुन बनाउनु ठाउँमा पुगेपछि त कानुन बनाउनु पर्दैन, कानुन नबनाएर हुन्छ? सधैँभरि त्यही पुरानै दलको हिसाबले जाने भने यिनीहरूलाई हामीले किन ल्याउने? यिनीहरूलाई के खाँचो थियो हामीले ल्याउनलाई? यिनीहरूबाट केही चेन्ज हुन्छ भनेर हो नि त। यिनीहरू नै आएपछि होइन हत्या हिंसा बलात्कार सबभन्दा बढी भएको आत्मदुर्सान आजसम्म इतिहासमा यसरी आत्मदुर्सान 5-6 जनाले गरेको रेकर्ड छ छैन नि त। यही नयाँ सरकार आएपछि भएको छ यी धेरै कुरा नराम्रा कुराहरू। त्यस कारणले यिनीहरूले जति सक्दो चाँडो संविधान सच्याएर हुन्छ कि अथवा यिनीहरूले कानुन बनाएर हुन्छ कि यस्ता अपराधीहरूलाई तुरुन्तै एक्सन लिन तालले अपराधीहरूलाई निर्मूल पार्नुपर्छ। होइन भने यस्ता बलात्कारहरू धेरै सधैँ घटि नै रहन्छन्। हाम्रा चेली बहिनीहरू कोही पनि सकुशल रहँदैनन्। यो एकदम यथार्थ कुरा।
अब यति बेला सर सदनमा आशिका तामाङले हिजो सरकार पक्षकै भएर पनि सदन बहिष्कार गर्नुभयो। जैसा गुरु वैसा चेला, दोनों नरकमा ठेलाम ठेला भने जस्तो बालेन शाहले जसरी केही समय अगाडि एक घन्टा बस्ने आधी घन्टा बस्ने फेरि निस्केर हिँडिदिने गर्नुहुन्थ्यो। यो सत्ता पक्षकै सांसद माननीयहरूले चाहिँ सदन बहिष्कार गर्दै सभामुखसँग मुखामुख गर्दै जानुको कारण चाहिँ के हो? यो यसमा यो नैतिकता माथि उठ्ने प्रश्न हो कि के हो? यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
होइन, यो के हो भने आशिका तामाङ स्टन्ट गरेर आएकी मान्छे हो। आशिका तामाङ जुन सांसद हो उहाँ त एकदम स्टन्टबाजी हो नि त। उहाँ त पिसा फेरा पनि फोटो खिचेर मान्छेलाई चरित्र हत्या गर्दै हिँड्ने मान्छे हो। उहाँलाई त्यो कुराको कुनै प्रभावै छैन। उहाँहरू स्टन्ट गर्ने, दादागिरी गर्ने, गुन्डागर्दी गर्ने, चस्मामा भिडियो क्यामेरा फिट गरेर जे पाए त्यही बोल्दै, दुनियाँ गाली गर्दै, जसलाई पाए त्यसलाई गाली गर्दै, उहाँ त भ्युज कमाउँदै, उहाँले युट्युबमा पैसा कमाउँदै, उहाँ त त्यो एउटा साँडे बनेर हिँडेको मान्छे हो होइन। अनि उहाँले राजनीतिको नाममा उहाँलाई जिरो केही थाहा छैन। कतिखेर आपत्ति जनाउने, के कुरामा आपत्ति जनाउने, के बोल्दा के हुन्छ, कसलाई के बोल्दा के हुन्छ, उहाँलाई त एउटा त्यो लट्री परेको छ। उहाँ नेपालको सुन्नु, कुपनमा चिन्ने त्यो एकदम त्यो वाइवाई चाउचाउमा चिट्ठा परेको सांसद हो तिनीहरू।
कुपनमा चिट्ठा परेको माननीयहरू भन्छ नि त राजसभाको माननीयहरूलाई,
त्यहाँ 5-6 जना वाइवाई चाउचाउमा चिट्ठा परेका सांसद छन्।
ए राजसभाका माननीयहरू त्यस्ता छन्।
तिनीहरूलाई बोल्न पनि आउँदैन केही, तिनीहरूको कुरा सुन्न पनि दिक्क लागिसक्यो।
अनि त्यति धेरै अपमान पनि नगरौँ न फेरि सर,
होइन, तिनीहरूको कुरा सुन्दा पनि छाद आउँछ, वाक्कै आउने सांसदहरू छन्।
अनि त्यसरी अपमान नगरौँ,
सुन्नु न, त्यस्ता सांसदहरूलाई सिधै त्यहाँ मान्छेहरू त्यहाँभित्र कति विज्ञ सांसदहरू छैनन्, उनीहरूलाई आपत्ति जनाउने भन्ने कुरा त उनीहरूले पनि जनाउलान् होइन। त्यस्तो सांसदहरूले, पार्लियामेन्टका विपक्षी सांसदहरूले केही नराम्रा कुराहरू बोलेका छन्, आपत्तिजनक कुरा बोलेका छन् भनेदेखि त त्यहाँभित्र त्यत्रा जेन पढेका राम्रा सांसदहरू पनि त छन् नि, आपत्ति जनाउने खालका, उनले जनाएको आपत्तिलाई हो आपत्ति भन्ने पनि हुन्छ नि त। त्यहाँ त के छ भने केही थाहा छैन, सिधै हात उठाउने अनि बोल्न दिने कि नदिने, नदिने भयो भन्ने, दादागिरी गर्ने, त्यही हो त पार्लियामेन्ट।
नत्र निस्केर हिँड्ने।
अनि निस्केर कसलाई निस्केर सधैँभरिलाई सक्छिन् भने राजीनामा दिउन् न, सक्छिन्, दम छ, हिम्मत छ।
होइन होइन होइन, जान्नेलाई छान्ने भन्थे, त्यहाँ फेरि त्यो अब त्यो आपतकालीन अवस्थामा इमर्जेन्सी कल हात उठाउने अनि विषयवस्तुभन्दा बाहिर बोल्ने।
त्यही त तपाईँले हेर्नुहोस्, सुदन गुरुङ पनि त्यस्तै हो। सुदन गुरुङको बारेमा त्यहाँ कसैले केही गरेर अलिकता गृह मन्त्रालयको बारेमा, टिओबी ग्याङको बारेमा केही बोल्यो भने यसो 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 गर्ने, यसो यसो गर्ने, त्यहाँ त्यो एकदमै त्यो आक्रोशित भइहाल्ने हो। अनि त्यहाँ आशिका तामाङ त्यही, बालेन त्यही, त्यस पछाडि आएर तपाईँलाई त्यो के अरे अर्को राजु पाण्डे त्यही हो कि होइन। अनि त्यहाँबाट हाम्रो के साङ्गुल लाउने के अरे ऊ पनि सुनार, उनी सुनार पनि त्यही।
सुनार
उनीहरूको बारेमा त केही एक शब्द कसैले बोल्यो, उनीहरूको पार्टीमा केही बोल्यो भनेदेखि जुर मुराएर कतिखेर माए। अनि अझ सबभन्दा डेन्जर त ज्वाला सङ्ग्रौला भन्ने व्यक्ति, ज्वाला सङ्ग्रौला भन्ने केही नहुने, आफ्नो पृष्ठभूमि हेर्नुपर्छ उहाँले।
नयाँ जोगीले बढी खरानी धस्या हो त्यो के छ र?
अरूको पृष्ठभूमिमा औँल्याउनुभन्दा पहिले उहाँले आफ्नो पृष्ठभूमि के हो, म कहाँबाट आएँ, मलाई यही नेपाली जनताले मलाई के ट्याग दिएको थियो, आज म कुन ठाउँमा छु, त्यसलाई कसरी चिर्छु भन्ने हो। उहाँले ट्याग लाउने, उहाँले अरूलाई औँला उठाउने कुनै पनि भ्यालु गर्ने ठाउँ छैन। इन्दिरा राणा को को हुन्, के के हुन्, यिनीहरूले केही गर्न सक्दैन, यिनीहरूबाट केही हुँदा पनि हुँदैन। यिनीहरू भनेको स्टन्टबाज हुन्। यिनीहरूलाई त्यहाँ गएर चाहिँ एकदम स्टन्ट गर्ने र स्टन्ट गर्दाखेरि अब बालेनको पछि पकड अलि राम्रो भयो भने बालेनतिर बोल्ने, अनि रविको पकड अलि ऊ भयो भने रविकोतिर बोल्ने। भोलि यिनीहरूलाई त अब सांसद त रहिरहनुपर्छ होइन, काहीँ मन्त्री पाउँछु कि भन्ने आशा पनि छ यिनीहरूलाई होइन। यिनीहरूलाई मन्त्री दिएपछि त देश त सिद्धियो सिद्धियो होइन।
फेरि केही मन्त्रीहरू त फेरि सर नि ज्वरो आउँदा फेरि नै सेनाको हेलिकप्टर च्याटर गरेर काठमाडौँ।
मैले भनेको छु यही 15, सुन्नुहोस्, यही 10-15 जना मन्त्रीले नि यो पार्टी फुटाउँछन्, मन्त्रीले सांसदले यही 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 भरोटे यही यही सिक्री सिक्री लाउने ओर्ने, अनि त्यो पिसा फेर्दा फोटो खिच्ने, भिडियो खिच्ने, तहल्का मचाउने, युट्युबमा पैसा कमाउने, बोल्न नपाएर छटपट भएर मर्न, त्यो पानी बिनाको माछा जस्तो भएका छन् त्यहाँ अहिले बोल्न नपाएर हो। तिनीहरूले चाहिँ तिनीहरूलाई बोल्नै मन छ, स्टन्ट गर्नै मन छ, त्यहाँ के बोल्दा के हुन्छ भन्ने थाहा छैन भने हामी जस्तो बाहिर सडकमा आएर बोल्नुहोस्। तपाईँले सडकमा आएर बोलेको कुराले बरु त्यति भ्यालु गर्दैन होला, तर तपाईँले सांसद पार्लियामेन्टमा बसेर त्यसरी बोल्नुभयो भने तपाईँको हरेक कुरा रेकर्डेड हुन्छ, तपाईँ कसरी जवाफदेही हुनुपर्छ भन्ने कुरा तपाईँले सिक्नुहोस्। होइन भनेदेखि त्यो घुर्क्याएर धम्क्याएर त्यहाँबाट पार्लियामेन्टमा हिँडेर केही पनि हुँदैन। तपाईँहरूले राजीनामा दिनुहुन्छ, सुदन गुरुङले र आशिका तामाङले त सबभन्दा पहिले राजीनामा दिनुपर्छ, किन उहाँलाई भोटको मतलबै छैन। उहाँहरूलाई भोटको मतलब छैन, पार्लियामेन्टको मतलब छैन। उहाँहरूको पृष्ठभूमि के हो भन्ने कुरा आम नेपाली जनता सबैले छर्लङ्ग बुझान्। अब जित्न उनीहरूको भनेको उही एकचोटि चिट्ठा परेको वायुमा चिट्ठा पऱ्यो, सधैँभरि त चिट्ठा पर्दैन। उहाँहरूले जित्ने भने त अब यो पृथ्वी पल्टिनुपर्छ।
त्यही भएर त सभामुखले सधैँ रोल भनिराख्नुहुन्छ, तपाईँले संसदको गरिमा राख्नुहोस्, मर्यादा राख्नुहोस् भनिरहनुहुन्छ, तर उहाँहरूले फेरि वास्तै गर्नुहुन्न।
त्यही त उहाँहरूले उहाँ दुई तिन उहाँको उहाँहरूको पार्टीका 5-6 जना सांसद, 10-15 जना सांसद छन्, तिनीहरूले जीवनभरि जितेछन् भने म कान काटेर फालिदिन्छु। त्यस्ता सांसद छन् त्यहाँ। अनि त्यस्ता चाहिँ अगाडि आपत्ति जनाउँछन्, के हो त्यो आपत्ति जनाउने भन्ने थाहा छैन, ट्र्याक के हो त्यो थाहा छैन, अनि अरूको कुरै नसुन्ने, अनि आफूले बोल्न नपायो भने पार्लियामेन्टबाट बाहिर निक्लेर के किन प्रधानमन्त्री नै निक्लेर हिँड्यो।
आपत्ति जनाएर फेरि ट्र्याक आउट बोल्छन्
अब त यहाँ उनीहरू पार्लियामेन्टै सुरु नै हुँदैन।
होइन। हुन त प्रधानमन्त्री निस्केर हिँडिसके पछाडि उहाँहरू निस्किँदा के नै भो र फरक त?
होइन, मैले भने प्रधानमन्त्री राजा मर्दा त नरोतेको देश हो, प्रधानमन्त्री नभएर पनि केही फरक पर्दैन।
कि प्रधानमन्त्रीले नै स्थापित गर्नु पर्यो नि सर।
सिस्टम चाहियो देशमा, सिस्टम बस्यो भने कोही नभए पनि केही फरक पर्दैन।
हुन त एक प्रकारले भन्यो भने बालेन शाह निस्केर, एक प्रकारले भन्ने हो भने नि सर, प्रधानमन्त्री बालेन्द्र शाह निस्किँदै हिँड्दाखेरि माननीय आशिका तामाङले निस्केर हिँड्न किन नहुने?
जोसुकै जनताको छोरो पनि गएर त्यहाँ बसे हुन्छ। मैले नहिँड्नु भनेको छैन, उसको हिँडाइको कुनै भ्यालु छैन। तपाईँहरूले मिडियाले त्यस्तालाई कभरै नगर्नुहोस् के। आशिका तामाङ को हो, उसको बारेमा किन सोध्नुहुन्छ क्या?
त्यसो भए अब
त्यस्तोमा सोध्दै नसोध्नुहोस्, त्यस्तै सोध्नुहुन्छ भनेर उनीहरूले स्टन्ट गरिरहेको हो। तपाईँहरूले मिडियाले टोल बनाउँछ, म सधैँभरि स्टन्ट बाजी बसिरहन्छु, म सधैँ भाइरल भइरहन्छु भन्ने हिसाबले उनीहरू पहिले पनि पिसा फेरेर ठाउँमा फोटो खिचेर भाइरल भएका, भात पकाएको ठाउँमा सुन्नु न पानी बाँड्दा बाँड्दै भाइरल भएका, अनि यिनीहरूलाई त्यहाँ भाइरल हुन त गाह्रो छ नि, अनि भाइरल कसरी भइरहनु पर्यो?
होइन ठिक छ, यो तपाईँले यति बेला नि होइन ठिक छ सर। अब
अनि त्यही यिनीहरूको एक एकवटा बाटो लिइरहन्छन् क्या।
तपाईँले यो सुकुम्बासीहरूको विषयलाई लिएर चाहिँ तपाईँ अलिक सरकारप्रति वितृष्णित हुनुहुन्छ होइन, अलिकति त्यहाँ दुखेसो पोखाउनुहुन्छ, विपक्षी हुनुभएको छ जस्तो देखिन्छ। अब केही दिन अगाडि मात्रै हर्क साम्पाङले त्यहाँ आवाज उठाउनुभयो, तपाईँहरूलाई केले छेक्यो? यदि दिन सक्नुहुन्छ भने सबै देशव्यापी रूपमा रहेका देशभरिका सुकुम्बासीलाई धनी पूर्जा आजै दिनुहोस् न, तपाईँहरूलाई केले छेक्यो? किन स्टन्ट गर्नुहुन्छ? एक दुईजनाले दिए भन्दै स्टन्ट गर्दै तपाईँहरूकै हातमा छ, तपाईँहरूले दिनुहोस् भन्ने कुरा गर्नुभयो होइन। यसलाई यहाँले कसरी हेर्नुभयो सर?
त्यो हर्क साम्पाङले जे बोलेको त्यही कुरै हो। स्टन गरेर भएन, स्टन गर्नु पर्दैन क्या। दुई तिहाईको लगभग सरकार छ, तपाईँहरूको हातमा सबै कुरा छ कि उहाँहरूकै हातमा छ। देशै त 5 वर्षको लागि उहाँहरूको हातमा छ।
चाह्यो भने सबैलाई धनी पूर्जा दिन सक्छन् होइन, तर किन दिइरहेको छैनन्?
धनी पूर्जा दिन सक्नुहुन्छ, त्यो त कसरी सक्छ त, के गरी त्यो सम्भव छ? सम्भव भए पहिलेकाले दिँदैनन्, पहिलेका यिनीहरूभन्दा
हर्क साम्पाङले भन्नुभयो त, यदि तपाईँहरूले सबैजनालाई धनी पूर्जा दिनुहोस्, हामी साथमा छौँ, म पनि साथ दिन्छु भन्नुभयो त।
किन होइन, यिनीहरू कहाँबाट दिने? कसको? बालेनको बाउको सम्पत्ति होइन, रविको बाउको सम्पत्ति होइन, कसको सम्पत्ति हो? त्यो त राज्यको सम्पत्ति होला नि।
अनि स्टन्ट चाहिँ किन गरे त त्यसो भए?
राज्यको सम्पत्ति कसरी नियम, सुन्नु, नियम कानुनहरू होला, त्यसमा रहेर दिनु पर्ला।
सरकार र सरकार
उहाँहरू नियम कानुनमा रहनु भएको छ कि छैन भन्ने कुरा त अदालतले जज गरेर होला होइन।
होइन, राजसभा समर्थक साथीहरू फेरि बाटोमा उफ्रिएको देखिन्छ त, सबैलाई धनी पूर्जा दिनै पर्छ, दिँदैछ भनेर।
दिनु न दिनु, हामी त चाहन्छौँ, हामी त चाहन्छौँ, हामीलाई पनि दिनुहोस्, हाम्रो पनि छैन, दिनुहोस्, हामी त लिन्छौँ। राज्यले दिएको चिज किन नलिने? दिनुहोस्, हामी त जय जयकार गर्छौँ राज्यको। हामी नेपाली जनता कहिले पनि त्यस्ता जग्गा जमिनमा खुसी हुँदैनौँ के। हामी त साना साना कुरामा खुसी हुने हो। अझ जग्गा जमिन राज्यले दिन्छ भने त त्योभन्दा ठुलो खुसी के हुन्छ हामीलाई? हामी नेपाली जनता कहिले पनि सरकारसँग हामीले केही अपेक्षा गर्छौँ ठुल्ठुला छैन नि त। हामी पानी बत्ती बिजुलीको बिल घट्दै हुन्थ्यो, पेट्रोलको भाउ घट्दै हुन्थ्यो, यो खाने रासनहरूको भाउ घट्दै हुन्थ्यो, बजार सहजीकरण भइदिए हुन्थ्यो, स्कुलमा पढाएका बच्चा बच्चीहरूको फी कम भइदिए हुन्थ्यो, राम्रो पढाइदिए हुन्थ्यो, हस्पिटलमा कम पैसा लाग्दै हुन्थ्यो। हाम्रो अपेक्षा यति होइन।
त्यस्तो
त्यो रविले तपाईँका सभापति सुन्नु न,
अपेक्षा राख्यो भने राजसभा समर्थकहरूले बाटोमा फेरि गाली गर्न थालिहाल्छन्।
सुन्नु न, तपाईँको तिनीहरूको मुखमा थुकिदिन्छु म त्यतिखेर। तिनका सभापतिले के भनेको थिए योभन्दा अगाडि? जनताले के मागेका छन्? यसै गरी होइन, जनताले के मागेका छन्? बिजुली, पानी, बत्ती, त्यो पनि कुनै एजेन्डा हो, त्यो पनि कुनै माग हो भनेका तिनका सभापतिले होइन। आज त्यही कुरामा तिनीहरू ट्याक्स लाउने त्यही सभापति होइन, त्यही पार्टी होइन, त्यही पार्टीको सभापति होइन यो रवि लामिछाने। हिजो यसरी औँला भाँची भाँची केपी ओली सरकार हुँदाखेरि, प्रचण्ड सरकार हुँदा जनताले के ठुलो कुरो मागे तपाईँहरूसँग? त्यही पानी, बत्ती, बिजुली, त्यो पनि ठुलो कुरा हो भन्ने यही होइन, यही फटा होइन। अहिले त फटा के हेरेर बसेको छन्?
होइन, फटा नभनौँ, माननीय हुनुहुन्छ उहाँ।
फटा, त्यो फटा हो, ल त्यो फटा हो, चोर दलाल हो, त्यो के भयो त?
अनि त्यस्तो शब्द नबोल्नु, तपाईँ त्यस्तो शब्द नबोल्नुहोस्।
त्यो दलाल हो, त्यो कस्तो नसक्दो बोल्नु। आज खै त त्यही सानो सानो कुरा किन पुर्याउँदैन त्यसले, किन पुर्याउँदैन भनेपछि हर्क साम्पाङले जुन कुरो उठाउनु भयो सही कुरा थिएन त, सही कुरा। किन स्टन्ट गर्ने? स्टन्ट किन गर्नुहुन्छ? स्टन्ट गर्ने होइन नि त, स्टन्ट जनताको साना साना कुराहरू पुर्याउने हो। त्यो जग्गा दिने भन्ने कुरा त दूरको कुरा हो। तपाईँलाई पानी बत्ती बिजुलीकै ट्याक्सहरूको कुरा पनि जनताले आवाज उठाउँदा उठाउँदा बल्ल बल्ल घट्यो। यही कुरा शिक्षालाई राम्रो गरिदिनुहोस्, स्वास्थ्यलाई राम्रो गरिदिनुहोस्, सहजीकरण गरिदिनुहोस्। यस्ता यस्ता पानी पर्दा पनि भिजी भिजी ग्यास लाइन बसेर यस्तो अभाव भोग्नु नपरोस् जनताले होइन। अब चाडबाड आयो, चाडबाडको मुखमा यस्ता यस्ता हरकत नगर्नुहोस्। तपाईँहरूको हरकत, तपाईँहरूले ठुलो हरकत गर्नुहुन्छ, मलाई थाहा छ यो चाडबाडमा यिनीहरूको हरकत झन् भयानक आउँछ र भयानक हरकत गर्छन् र यिनीहरूले आफैले फेरि स्टन्ट गर्छन् र हामीले दसैँ तिहारमा पनि यस्तो अभावमा पनि हामीले गऱ्यौँ भन्ने यही सरकारले फेरि गराउँछ।
आउँदैछु।
हेर्नुहोस्, फेरि धेरै चिजहरूको अभाव गराउँछ।
रासोपा फुट्दैछ, एक रवि गुट र बालेन गुट भन्छन्, यो के छ सर यसमा?
यो त तपाईँलाई पहिले नै भन्यो,
यो के तथ्य छ र? यो मान्छेले यो बकफुसे कुरा गरेर हो कि तथ्य छ यसमा?
तपाईँलाई मैले डे वानदेखि तपाईँहरूको मिडियामा बोलेको छु हो।
तथ्य दिनु न, तथ्य दिनु नि त एक दुईटा।
तपाईँहरूको सुन्नु, तथ्य कुरा म भनिदिन्छु त, तथ्य पनि तपाईँलाई भनिदिन्छु। मैले डे वानदेखि तपाईँहरूलाई भनेको छु यो रासोपा तराईबाट फुट्छ र यी सांसदहरूबाट फुट्छ भनेर भनेको थिएँ होइन। हेर्नुहोस्, तराईकै कारणले यो रासोपा फुट्छ। तराई सुन्नु,
रासोपाकै माननीय अमरेश कुमारले हिजो मात्रै छठपछि रासोपाका सांसदहरू माननीयहरू तराईमा कुटिन्छन् भन्दै हुनुहुन्छ।
त्यो उनको कुरा हो, उनले के भन्छन् थाहा छैन, तर उनी माननीय भएर बालेन जस्तो भनेर, त्यही त बालेन जस्तो बालेन राजा हो भन्दै हिँडेकै बेलामा मैले भनेको छु क्या, यो रासोपा तराईको कारणले फुट्छ, तराईबाटै फुट्छ र कुन कुन सांसदले फुट्छ भन्दा मैले तपाईँलाई भने यी स्टन्ट जति गरिरहेको छन् यी सांसदहरू नेल जेल लाउने, पिसाब फेर्न लगाउने, यस्ता यस्ता के के हुन्, यी रोक्ने ओर्ने, यी चस्मे यिनीहरूले नि यो पार्टी फुटाउँछन्, दुई चिरा बनाएर यिनीहरू घर न घाटको बनाउँछन् बालेनलाई।
फेरि रासोपाकै माननीयले
हेर्नुहोस्, तपाईँलाई मैले भनेको छु नि पहिलेदेखि नै डे वानदेखि भनेको छु, कहिले फुट्छ यो, यही दिन फुट्छ त म भन्दैन, तर यो 6 महिना 5 महिना वर्ष दिनभित्र यो पार्टी धुजा धुजा हुन्छ र यिनीहरू आफैमा सिद्धिन्छन्। दुई तिहाईको सरकार हिजो दम्ब गर्नै पर्दैन, हिजो माओवादी पनि त्यस्तै थियो, त्यसै गरी फुट्यो, आज यिनको पनि दम्ब त्यही छ
ठिकै छ। यो होइन, तपाईँले यो फुट्छ भन्ने विषय अलिकति गहन रूपमा नै छलफल गर्न सकिने विषय थियो, यो विषय थियो, तर अलिकति हामीसँग समय अभाव भएको कारणले गर्दा यति बेला
होइन। यो पहिले नै मैले भनेको छु नि त तपाईँलाई, तराई मधेसबाट विद्रोह हुन्छ, विद्रोह भइसकेको थियो, अस्ति फुटिसकेको थियो यो पार्टी, विद्रोह हुन्थ्यो, यिनीहरूले आफैले स्टन्ट गरेर आफैले त्यहाँ मिलायो होइन त। न्यु रोडको काण्ड पनि आफैले फुटपाथमा मान्छे पठाएर आफैले मिलायो होइन, पत्रकारको वरिपरि गाडी पठाएर पनि आफैले मिलायो होइन त। अब हुँदा हुँदा किशोर शेखलाई पक्रिन पनि यिनीहरूको आफ्नै मान्छे लायो होइन त। यो रुबी ठाकुरले पनि अब हुँदा हुँदा निकालेको दिन फेरि उसले हालिन् होइन। यिनीहरूको आफ्नै मान्छेको खेल यस्तो, यिनीहरूले कसलाई त्यो डिआइजीले आइजीले भनिरहनु भएको छ नि त, दानबहादुर कार्कीले भन्नुभएको छ नि त, यहाँ कतिवटा मुद्दा कसरी आउँछन्, कसलाई फसाउन कस्तो कस्तो नियत खेल्छन् होइन, कतिवटा मुद्दासम्म हाल्छन्, कति बेला मुद्दा हाल्छन्, कतिवटा मुद्दा छन्, यिनीहरूको खोल्ने भने अहिले थाहा हुन्छ भनेर भनेको थिएँ नि। सबै त थाहा छ त डिआइजीहरूलाई आइजीहरूलाई सबैलाई थाहा छ नि यिनीहरूको स्टन्ट के के छ भन्ने कुरा त थाहा छैन र। अनि अब यिनीहरूले पुलिस प्रशासन थर्काउने, आर्मीलाई थर्काउने, सेनालाई थर्काउने, डिआइजी आइजीलाई थर्काउने, अनि त्यहाँबाट जनतालाई पिट्ने, जनतालाई लखेट्ने, अनि यिनीहरूबाट हामीले जनतालाई सधैँ अभावमा बाँच्न बाध्य बनाउने, विदेशीका लास त्यहाँ राखेको त्यत्रो महिना भइसक्यो आजसम्म आउँदैन होइन। हिजोको सरकारलाई 15 दिन ढिलो हुँदाखेरि यिनीहरूै हुन् मरिन्जेल भन्ने, आज यिनीहरूकै सरकार छ, दुई तिहाई छ, यिनीहरूको केही भुत्ती भाङ गर्ने केही क्षमता छैन, थाहा छैन, अनि यिनीहरू नै स्टन्ट गर्ने होइन। हिजो जीवी राईलाई चाह्यो भने एक मिनटमा निकालिन्छ भन्ने यिनका सभापति कहाँ मरेका छन् अहिले त्यो सहकारी ठग, ऊ आयो भने ऊ आफै ठगमा आजीवन जेल बस्नुपर्छ भन्ने डरले नल्याउने सक्थ्यो त, सक्दैन। मैले तपाईँलाई भनेन
तर पनि अब अन्तिममा हामी यो सरकारलाई काम गर्ने अवसर र वातावरण चाहिँ बनाइदिनुपर्छ भन्ने कुराबाट निष्कर्षमा पुग्दै अन्तिममा के छ सर यहाँले भन्नुपर्ने के विषय छ छुटेको?
कस्तो वातावरण कसरी सुन्नु न, निष्कर्षमा के पुर्याउने, हामीले के पुर्याउने भन्नु त, हामीले बोले पनि उनीहरूले हेरेर होलान् होइन, हामीले बोलेको कुरा उनीहरूले मूल्याङ्कन गरेका छन् त छैन नि त। भएको भएदेखि यस्तो अभाव हुन्थ्यो त, उनीहरूले त आफ्नै पाराले चलिरहेको त, उनीहरूलाई दुई तिहाईको सरकार छ, उनीहरूलाई गर्नलाई के रोकेको त, उनीहरूले जे गर्न पनि सक्छन् त भन्यो भने दुनियाँले भने दुई तिहाईको सरकार छ, राम्रो राम्रो विश्लेषकहरूले भनेका छन्, गर्न खोजे गर्न सके सबै छ।
होइन, स्थानीय तहमा प्रदेश तहमा उहाँहरूको मान्छे भएन अरे नि त फेरि।
अब त्यही स्टन्ट गर्ने हो, उनीहरूले लास्टमा एजेन्डै यही बनाउने हो र चुनावमा जाँदा फेरि जनतालाई भ्रममा पार्ने यिनीहरूको खेती हो। म नेपाली जनतालाई फेरि पनि यहीँबाट भन्छु, यो 84को स्थानीय चुनावमा पनि तपाईँहरूले गल्ती गर्नुभयो भने यो देश यिनीहरूले बेच्छन्, सक्छन् र सिद्ध्याउँछन्। यिनीहरूको राजनीति तपाईँहरूले हेर्नु भएको छ, पार्लियामेन्टमा दिनैपछि देख्नु भएको छ, यिनीहरूको प्रतिशोध बाहेक केही छैन। त्यहाँ गृहमन्त्रीको प्रतिशोध हेर्नुहोस्, प्रधानमन्त्रीको प्रतिशोध, झोले झाम्टेका त त्यो प्रतिशोधको कुरै नगर्नुहोस्। यो प्रतिशोधै प्रतिशोध, यिनीहरूले व्यक्तिसँग पनि प्रतिशोध, राज्यसँग पनि प्रतिशोध, ठुल्ठुला व्यक्तिहरूसँग पनि प्रतिशोध, कल कारखानाहरूसँग पनि प्रतिशोध, पत्रकारहरूसँग पनि प्रतिशोध, कलाकारसँग पनि प्रतिशोध। अनि यिनीहरूले गर्छन् त के? कसलाई चाहिँ यिनीहरूले सम्मान गर्छन्, कसलाई माया गर्छन्? जसलाई हिजो आमा बनाए आज त्यही आमालाई प्रतिशोध, होइन? सुशीला आमा त यिनीहरूले नै आमाको ट्याग दियो हो नि त, आज त्यही आमालाई यिनीहरू जेल हाल्नुपर्छ भन्छन्।
होइन? भनेपछि यिनीहरूको आमासँग प्रतिशोध गर्नेले अरूलाई छोड्ला नि त। त्यस कारणले अब पनि नेपाली जनताले यसरी बुझ्नु पर्छ, यिनीहरूलाई भोट हाल्नु चाहिँ अब चाहिँ हुँदै हुँदैन भन्छु म चाहिँ। किन हुँदैन भन्दा हुन त पछुताइसक्नु भएको छ, हातै काट्नु बराबर भनी पनि सक्नु भएको छ, हामीले भन्नु पर्दैन, तर पनि विचार गर्नुहोस् भन्छु म चाहिँ। र यो हिजो जुन घटना भयो कलैयामा, त्यसको चाहिँ एकदमै दुःखद घटना हो। त्यसको लागि चाहिँ सरकार गम्भीर भएर जति सक्दो छिटो त्यसलाई हदसम्मको कारवाही होस्, सकेसम्म यस्तो कारवाहीले हुँदैन। यसरी बलात्कार गर्ने अनि हतकडी लाउने, उता लगेर थुन्ने अनि छोडिदिने, 2-4 वर्ष राखेर छोड्ने, यस्तो प्रविधि गर्नु हुँदैन। हत्या हिंसा चाहिँ एकदम जघन्य अपराध हो। यो अपराध व्यापक रूपमा यो सरकारको पालामा भइरहेछ। युवाहरू धेरै मरेका छन् यही सरकारको पालामा, धेरै युवाहरू आत्मा दुर्सानले मरेका छन्, कोही छुरा हानाहान गरेका छन्, छुरा रोपेर मरेका छन्, कसैलाई मारेको छ।
तर कानुन मन्त्रीले त फेरि बलात्कार गर्नु भनेको झापड हान्नु जस्तो मात्रै भन्दै हुनुहुन्थ्यो फेरि।
अनि उहाँ बलात्कार त्यत्तिकै भइरहेछ। उहाँ बलात्कार गर्नुको भनेको झापड हान्नु भन्नुहुन्छ। उहाँले कस्तो कानुन बनाउन आउनुभयो? चितवनको जनताले कानुन बनाउन पठायो भन्छन्, के कानुन बनाउन पठाए त्यहाँका जनताले? त्यहाँका जनतालाई पश्चाताप छ कि छैन? त्यो कुराहरू चाहिँ उहाँहरूले आफूले मूल्याङ्कन गरेर भोटको सदुपयोग गर्नुहोस्। र अहिले नै तपाईँहरूले नेपाली जनतालाई भोट फिर्ता लानु भनेको तपाईँहरूले आफ्नो खुट्टामा आफै बन्चरो हान्नु हो। तपाईँहरू काम गर्न सक्नुहुन्न छोडिदिनुहोस्, तर जनतालाई खबरदार, जनतालाई भोट फिर्ता लानुहोस् नभन्नुहोस्। ल ल।
हस्, धन्यवाद।